ब्लक बी र ब्लक सीमा चाहिँ डन्डी बाँध्ने काम चाहिँ सुरुवात भइसकेको छ। जुन बिहान खाली भाग थियो ब्लक बीको, त्यसमा डन्डी बाँध्ने कामहरू सुरु भइसकेछ भने ब्लक सीमा डन्डी बाँध्ने काम सकिने अवस्थामा छ। र यसमा चाहिँ अब केही आज पानी परेर यो बिथोलेन भने चाहिँ भोलिदेखि फ्रेम बाँध्ने र स्ट्रक्चर देखाउने खालको काम पनि हुनेवाला छ। त्यो पनि तपाईँहरू माझ मैले देखाउने छु भने यहाँ फर्मालाई चाहिँ यसरी रेडी अवस्थामा राखिसकेको साथीहरू माझ मैले जानकारी गराएँ। नमस्कार साथीहरू, पुनः प्रस्तुत भइसकेको छु ट्यु मैदानबाट 142औँ दिनको दिउँसो 2 बजेका अपडेटका साथ के कस्तो काम दिउँसो भइरहेको छ र बिहानबाट के कस्तो कामहरू चाहिँ आज बढेको छ भन्ने सम्पूर्ण जानकारी लिएर तपाईँहरू माझ उपस्थित भएको छु। यो मेरो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै भिडियो सुरु गर्न चाहे। देख्नुहुन्छ आज यो जुन सी ब्लकमा यो ढलानको डन्डी बाँध्ने काम निकै बाक्लिएको अवस्था देख्न सकिन्छ भने बी ब्लकमा पनि बिस्तारै ढलान बाँध्ने काम भइरहेको तपाईँहरूले देखिरहनु भएको छ। भने तपाईँहरूलाई अहिले मैले ए ब्लकतर्फ लग्न चाहे। ए ब्लकमा जुन यो माथिको बिम ढलान छ, यो बिम ढलानको लागि पनि निकै नै बाक्लो डन्डी बाँधिसकेको छ। जुन बिहान चाहिँ बनेको थियो त्यसमा केही चाहिँ चेन्जहरू हामीले देख्न सक्छौँ भने अहिले फर्मा ठोक्ने कामहरू चाहिँ बिल्कुल भएको छैन र अब यो फर्मा ठोक्ने काम कति बेला हुन्छ पनि तपाईँहरूलाई म जानकारी गराउँछु। अहिले मौसम निकै नै राम्रो छ भने केही क्षणमा पानी पर्ने खालको चाहिँ वातावरण देखिसकेको छ। आकाश कालो हुँदै आएको छ भने अहिले कामदारहरू सम्पूर्ण कामदार चाहिँ यो बी र सीमा चाहिँ परिचालित गरेको हामीले देख्न सक्नुहुन्छ। यसरी डन्डी तान्ने काम र डन्डी बाँध्ने काम एकैसाथ भइरहेको छ। यसरी कामदारहरूले आफ्नो सकेको खुबी लगाएर चाहिँ यसरी कामहरू यहाँ गर्नुभएको छ भने फर्मा ल्याएर तल्लो भागमा राखिसकेको छ। अहिले तपाईँहरूलाई मैले यो एफ ब्लकको दृश्य देखाइरहेको छु। एफ ब्लकको लोवर ब्लकमा पहिलो कुर्सीले भरिभराउ अवस्था देखिसकेको छ भने माथि चाहिँ यो जुन चिल्लाएर ड्रिलिङ गर्ने काम भइरहेको छ भने त्योभन्दा माथि पनि रेलिङको लागि यसरी वाइल्डिङहरू गर्ने कामहरू देखिएको छ भने त्यो साथसाथै तपाईँलाई मैले अहिले लगे जुन यो ई ब्लक छ, ई ब्लकमा पनि सरसफाइको काम र यसमा ड्रिलिङको काम लगायत चिल्लाउने कामहरू भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँनिर यसरी कामदारहरू केही उपस्थित गराएर यस्तो काम भइरहेको छ भने यो तल्लो भूभागमा चाहिँ कुर्सीले पूर्णता पाइसकेको देख्न सकिन्छ र रेलिङको काम पनि भइसकेको छ भने यसमा अब काम भनेको यो जुन ड्रिल गरेर मसला हालेको भागलाई चाहिँ पानी पर्ने अवस्था देखिए पश्चात चाहिँ यहाँ छोप्ने कामहरू भइरहेको त्यो पनि देख्न सक्नुहुन्छ। पानी छिटाउने खालको यो वातावरण भइसकेको छ भने आज पनि पानीले गर्दाखेरि केही काम बिथोल्ने देखिसकेको छ। साथै तपाईँहरूलाई मैले अहिले सी ब्लकमा लगेँ। सी ब्लकमा चाहिँ यो फर्मा झिक्ने कामहरू केही काम र सरसफाइको काम मात्रै भएको देख्न सकिन्छ। आज सम्पूर्ण कामदारहरूलाई चाहिँ यो डी र बी र सी ब्लकमा केन्द्रित गरेको छ भने यहाँनिर पानी हालेर यसरी यो तल्लो जुन ढलानको लागि रेडी गरेको यो माथिल्लो भाग छ यसमा चाहिँ यसरी पानी हाल्ने काम भइसकेको छ। देख्न सक्नुहुन्छ भने कर्मचारी चाहिँ बिहानको भन्दा केही धेरै हो कि जस्तो चाहिँ अनुमान मैले लगाउँदैछु। र यसमा अब यो डन्डीको काम सकेपछि चाहिँ तपाईँको फ्रेमिङ र स्ट्रक्चर र फ्रेम चाहिँ ठोक्ने काम पनि हुनेवाला छ भने अहिले बीमा सम्पूर्ण कामदारहरूलाई चाहिँ यसरी डन्डी बोकाइएर लगेको दृश्य हामीले देख्न सक्छौँ।
भने यो बीमा पनि डन्डी बाँध्ने कामहरू चाहिँ अब शीघ्र नै सम्पन्न हुने खालको दृश्य देखिरहेको छ। जुन बिहान केही पनि काम भएको थिएन भने अहिलेसम्म आइपुग्दा चाहिँ यो डन्डीहरू बिस्तारै चाहिँ लेयरमा देखिन थालिसकेको छ। यतापट्टि चाहिँ डन्डी केही बाँध्ने अवस्थामा छ भने यो जुन सीको साइडमा चाहिँ डन्डी बाँध्ने कामहरू चाहिँ अलिकति रफ्तारमा चाहिँ भएको पनि देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो इन्डोर ट्रेनिङको लागि यसरी माथि त्रिपाल हालेको जुन भाग थियो हिजो, त्यसमा आज पानी परे लगत्तै चाहिँ यसरी छोप्ने कामहरू भइरहेको छ। ठुलो मात्रामा ठुलो सङ्ख्यामा यहाँनिर खेलाडीहरू ट्रेनिङ क्याम्पको लागि आउनुभएको हुँदाखेरि चाहिँ यो ग्राउन्ड नबिग्रोस् भनेर यसरी राखिएको अवस्था तपाईँहरूलाई मैले देखाइरहेको छु। यो इन्डोर गेम खेल्ने क्याम्प हो भने यसमा आउटडोर हो। आउटडोरमा पनि यसरी यो त्रिपाल हालेर राखिसकेको छ र रोलरले केही कामहरू यहाँ रोलिङको कामहरू गरेको पनि हामीले देख्न सक्छौँ। अब तपाईँहरूलाई मैले यो जुन इस्ट जोन यानि भिआइपी जोनतर्फ लान चाहे। यहाँ जुन रेलिङको काम छ, यो रेलिङको काम सम्पन्न हुने अवस्थामा रहिसकेको छ। बिहानदेखि नै एउटा राम्रो खालको माहौल बनाएर काम गरिरहनु भएको छ भने अब केही भागको रेलिङको काम बाँकी भएको छ। यो सँगै चाहिँ अहिले अब यो साइडको जुन एउटा बक्स छ, यो ब्लकको चाहिँ रेलिङको काम सम्पन्न भइसकेको छ भने यतापट्टि साइडको यो रेलिङको काम चाहिँ सुरुवाती चरणमा छ। यो लगत्तै अहिले 90% काम चाहिँ यो ब्लकको सकिसकेको छ। तपाईँहरूलाई मैले जानकारी गराउन चाहे यो भिआइपी जोनको कामहरू निकै नै चाँडै सकिसकेको छ भने यसमा चाहिँ न्यूनतम कामदारको उपस्थितिमा अहिले केही कामहरू भइरहेको छ र अब यसमा कुर्सी राख्ने काम बाहेक अरू सम्पूर्ण कामहरू सकिएको अवस्था छ। त्यो पनि तपाईँहरूलाई मैले जानकारी गराइरहेको छु भने बिहानको भिडियो जसरी नै मैले देखाएको थिएँ त्यसमा चाहिँ तपाईँको यो जुन प्लास्टर गर्ने काम भइरहेको छ र यो प्लास्टर गरे पश्चात यसमा रङ रोगन पनि गरिनेछ। अनि साथीहरू, अहिले पानी पर्न सिमसिम पानी पर्ने अवस्था रहिसकेको छ र पानी परे लगत्तै अब केही कामहरू चाहिँ अलिकति बिथोल्ने हो कि भन्ने खालको तपाईँहरूमाझ मैले जानकारी गराउँदैछु भने कामहरू बिस्तारै बिस्तारै यसरी पानी परे लगत्तै चाहिँ कामहरू केही सुस्तिने अवस्थामा पनि देख्न सकिन्छ। अहिले सिमसिम पानी परेको हुँदाखेरि कामलाई चाहिँ केही असर परिसकेको चाहिँ छैन। यदि यो पानी अलिकति बाक्लो अवस्थामा रह्यो भने चाहिँ केही असर पर्नेछ र काम ढिला सुस्ती हुन्छ। मासिक 2 लाखभन्दा बढी जरिवाना तिरेर चाहिँ यसरी यो काम सञ्चालन भएको छ भने यसमा चाहिँ कामदारलाई धेरै उपस्थित गराएर काम गरेको भए अझ राम्रो हुन्छ भन्ने हाम्रो यो मनसाय थियो। धेरै साथीहरूले पनि त्यही कमेन्टै गर्नुभएको थियो, धेरै कामदार परिचालन गरेर गर्नुपर्ने काममा किन कामदारहरू यसरी कटौती भइरहेको छ भन्ने कुरा आइरहेको थियो भने अब त्यो विषयमा हामी विज्ञ नभएको हुनाले त्यसमा हामीले कुनै पनि प्रतिक्रिया दिएका छैनौँ। तर तपाईँहरूलाई के लाग्छ, यतिकै कामदारले काम गरेको ठिक या त्योभन्दा पनि बढी कामदारले काम गराएको भए चाहिँ राम्रो हुन्छ भन्ने के लाग्छ, त्यो पनि प्रतिक्रिया कमेन्टमा दिनुहोला। भने अहिले यो खालको दृश्य देखिरहेको छ। त्यो मैदानबाट तपाईँहरूलाई यो दृश्य पनि देखाउन चाहे। अहिले पानी पर्ने माहौल बनिसकेको छ। पानी सानो सानो सिमसिम पानी छिटाइसकेको छ भने बिस्तारै जुन यो प्याराफिट ईमा यसरी सिमेन्ट हालेर चिल्लाउने काम भएको थियो त्यसमा चाहिँ सम्पूर्ण त्रिपालले छोपिएको छ भने अहिले खासै पानीले चाहिँ असर नगरेको हुनाले मानिसलाई पानीले असर नगरेको हुँदाखेरि चाहिँ कामहरू चाहिँ बिस्तारै बिस्तारै यो ब्लकहरूमा डन्डी बाँध्ने कामहरू र फर्मा झिक्ने कामहरूले चाहिँ अग्रता लिइरहेको छ। तपाईँहरूलाई यो दृश्य मैले देखाउन चाहे। आज 142औँ दिनको दिउँसो 2 बजेका अपडेटका साथ म प्रस्तुत भएको छु। मेरो भिडियो हेरेर बस्दिनु भएको सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक नमस्कार र शुभ दिनको एकदम नै मैले शुभचिन्तक भएर। यो चाहिँ फुल भ्यू हो ग्राउन्डको। तपाईँहरूलाई मैले यो ग्राउन्डको फुल भ्यू देखाएँ। अहिले कस्तो अवस्थामा ग्राउन्ड छ भन्ने त्यो देखाएँ भने तपाईँ सम्पूर्ण यो ग्राउन्डको भ्यू चाहिँ यसरी देख्न सक्नुहुन्छ। निकै नै ठुलो, निकै नै शानदार खालको एउटा दृश्य त्यो मैदानमा देखिसकेको छ। ग्राउन्ड पनि निकै नै राम्रो छ भने अहिले बनिरहेको स्टेडियमको यो जुन ब्लकहरू त्यो पनि निकै नै राम्रो छ। तपाईँहरूलाई मैले सम्पूर्ण यो दृश्य चाहिँ यसरी देखाउन चाहेँ, के कस्तो कामहरू भइरहेको छ, अब कति कामहरू बाँकी छ लगायतका सम्पूर्ण अपडेट चाहिँ दिनहुँ नै दिएर आइरहेको छु। साथीहरू मेरो भिडियोमा जोडेर बस्दिनु होला, मलाई अन्तिमसम्म माया गरिदिनु होला र एनपिएलको गेमहरूमा पनि म यसरी नै भिडियो बनाउँछु भने तपाईँहरूलाई मैले लगे यो जुन जेनेरेटर छ, यो दुईटा जेनेरेटर चाहिँ धेरै नै पहिलादेखि आएर बसेको अवस्थामा छ भने कुर्सीहरू चाहिँ निकै नै कुर्सी यो भित्रको वेयर हाउसमा ल्याएर राखिसकेको छ र कति कुर्सीहरू चाहिँ तपाईँको यो जडान भइसकेको छ भने कति कुर्सीहरूलाई चाहिँ यसरी चाहिँ राखेको अवस्थामा पनि देखिन्छ। भित्र कुर्सीको फ्रेमहरू छ भने अझ कति कुरा कुर्सीहरूलाई चाहिँ जडान गर्ने अवस्थामा छ भने यो जुन पहिलाको भिआइपी जोन हो यसको दृश्य देख्न सक्नुहुन्छ। यसमा पनि निकै नै कुर्सीहरू राखिरहेको छ। यो कुर्सीहरूलाई चाहिँ दिनौँ रूपमा यता र उतै लगेर फिटिङ गर्ने कामहरू भइरहेको छ भने अब हाइमास्ट पोलको कुरा चाहिँ दिनौँ आउने गरिरहेको छ। हाइमास्ट पोलको कुराहरू चाहिँ तपाईँहरूलाई अहिले कुनै पनि अपडेट छैन, जुन पुरानो अपडेट हो त्यही नै अपडेट हो तपाईँहरूमा। यो हाइमास्ट पोल कम्प्लिट सेटहरू तिनवटा फाउन्डेसनको कम्प्लिट सेटहरू आइसकेको छ भने अब तिनवटा फाउन्डेसनको कम्प्लिट सेट आउन बाँकी छ र त्यो तिनवटा फाउन्डेसनको सेट आउँदै गर्छ भने यो तिनवटालाई चाहिँ जडान गर्ने कामहरू हुने भन्ने खालको कुरा आइसकेको थियो। तर अहिले के कारणले रोकिएको भन्ने हामीमा त्यो खालको इन्फर्मेसन चाहिँ नभएको कारणले तपाईँहरूलाई त्यो मैले यकिनका साथ नभएको र इन्फर्मेसन पनि दिन नसकेको हुँदाखेरि माफ माग्दै यो भिडियो मैले तपाईँहरूलाई जुन सत्य तथ्य र जुन खालको कामहरू भइरहेको छ त्योमा केन्द्रित गरेर देखाइरहेको छु भने फ्लड लाइट आउन अझ निकै नै दिनहरू लाग्नेछ भने यहाँनिर देख्न सक्नुहुन्छ यो जुन बिम ढलान छ, यो बिम ढलान चाहिँ सम्पूर्ण सकिन लागिसक्यो र यसमा चाहिँ अर्को यो बिमको लागि ढलानको लागि डन्डीहरू बाँधेर बाँध्ने क्रममा चाहिँ जारी नै छ। त्यो पनि तपाईँहरूलाई अपडेट म देखाइरहनेछु। ग्राउन्ड कन्डिसन चेक ओके, एकदम राम्रो खालको ग्राउन्ड कन्डिसन अहिले छ भने यसलाई अझ पनि ट्रिम गरेर उ गरे पश्चात चाहिँ अझ पनि निकै राम्रो हुने जानकारी गराउँछु भने तपाईँहरूलाई मैले यो जुन पानी परेर यसरी सिमसिम पानी परे पश्चात यसरी कामदारहरू चाहिँ अहिले थकै मारेको अवस्थाको यो भिडियो पनि तपाईँहरू माझ मैले देखाउन चाहेँ। भने त्रिपाल मुनि चाहिँ यो चिल्लाउने कामहरू भएको थियो र पानीले चाहिँ असर पार्छ भनेर यसलाई पूर्ण छोपेर राखेको छ। यतापट्टि तपाईँहरूलाई लगे मैले यो जुन फाउन्डेसन यो पावर हाउस जुन बन्दैछ त्योतर्फ चाहिँ यसरी बाटोमा केही पछि हिलो र मैलोले चाहिँ असर नपारोस् भनेर यहाँनिर ठुलो ढलहरू हालेर राखेको छ र यो ढलको लागि यसरी चाहिँ ब्लकहरू सम्पूर्ण ब्लकहरू चाहिँ यसरी डोजरको सहायताले लगिरहेको छ भने बिस्तारै बिस्तारै चाहिँ यो जुन पावर हाउस छ त्यसको निर्माण कार्य पनि सुरु भएको छ र निर्माण कार्यको ढलान जुन बिम ढलान र लोवर ढलान भए पश्चात चाहिँ तपाईँहरूलाई म त्यो भिडियोमा देखाउने नै छु। भने तार चाहिँ सम्पूर्ण केबलको तारहरू चाहिँ सबै चाहिँ एकै ठाउँमा यो पावर हाउसको साइडमा लगेर राखिसकेको छ। साथीहरू यति भन्दै तपाईँहरूलाई मैले आजको यो दिउँसोको अपडेटबाट बिदा माग्नेछु। केही कसो केही कामहरू नयाँ नौलो कामहरू भएको खण्डमा चाहिँ तपाईँहरूसँग फेरि म विशेष भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेरका लागि हस् त बिदा हुन्छु, धन्यवाद।